ह्यान्डओभरै गरौँला अहिले पछि।
नमस्ते, फेसबुक लाइभमा यतिखेर तपाईँहरू हुनुहुन्छ। हामी एम जिमी जो हाम्रो एभिन्युज टेलिभिजनबाट जुन हाम्रो समाचार प्रसारण भइसकेपछि सङ्खुवा सभाका भाइ एम जिमी आफ्नो बुवाको आज 6 दिन भयो मृत्यु भएको र मृत्युको काजकर्म पनि गर्न जान नपाएका र 1 महिनाको सु-त्केरी भएको श्रीमती सहित एउटा ज्यामी काम गर्ने यहाँ ललितपुरमा बसेर काम गर्ने त्यो भाइ वास्तविक पीडित, किनकि धेरै पीडितहरू छन् अहिले यो बेलामा, हुने खाने पनि पीडित, हुँदा खाने पनि पीडित, सबै पीडित हो, किनकि देशको अवस्था यस्तो छ। तर यो बेलामा वास्तविक पीडितको पहिचान हामीले गरेर चाहिँ नि एउटा सकेको सहयोग गर्नुपर्छ भनेर सबैले सबैको सहयोग गरौँ भन्ने भावनामा हामी लागिरहेको बेलामा हाम्रो केदार घिमिरे सरसँग भेट भएको छ। हाम्रो 8औँ साफ गेमका एउटा बक्सिङको चाहिँ गोल्ड मेडलिस्ट हाम्रो प्रकाश थापा मगर राष्ट्रिय बक्सिङ सङ्घका अहिलेको प्रमुख प्रशिक्षक हुनुहुन्छ, उहाँ हुनुहुन्छ। भाउजू यता पनि आउनु भएको छ, हामी उहाँकै निवासमा छौँ। र यसै गरी हाम्रो सापकोटा समाजका
यो जनमती टोल विकास समितिको अध्यक्ष।
जनमती टोल विकासका चाहिँ हाम्रो अध्यक्षहरू हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, हाम्रो मिलन आले मगर हुनुहुन्छ होइन, अब सबैजना हुनुहुन्छ।
मिलन आले मगर
हाम्रो चाहिँ केदार घिमिरे सर शिक्षक हुनुहुन्छ, यहीँ माथि महेन्द्र ग्राम स्कुलमा 13 वर्षदेखि यहीँ हाम्रो टिकाथली बालाजु नगरपालिकामा चाहिँ नि उहाँले चाहिँ यसरी भनौँ न यो एउटा चाहिँ शैक्षिक पेसा गर्दै गरेपछि हिजो बेलुका पनि त्यो जिमी भाइको समाचार न्युज 24 के सरी एभिन्यू टेलिभिजनबाट प्रसारण भइसकेपछि फेरि पनि खबर गर्नुभयो र फेरि पनि आज प्रकाश दाई आफै जुट्नु भएको छ, जनमती टोलका अध्यक्ष जुट्नु भएको छ, मिलन भाइ जुट्नु भएको छ, भाउजू एकदम चाहिँ प्रकाश थापा मगरलाई प्रकाश थापा मगर भनेर बनाउने हाम्रो भाउजू हुनुहुन्छ। म भाउजूलाई चाहिँ जहिले पनि आमा समान मान्छु, जहिले पनि। हाम्रो चाहिँ रेखा थापा मगर, उहाँ पनि हिजो राति 11 बजे फोन गर्नुभयो। नारायण सर के अरे हाम्रो केदार घिमिरे सर हुनुहुन्छ, शिक्षक, सबैको शिक्षक उहाँले पनि हिजो बेलुका फोन गरेर बिहान हामी जिमीकै कोठामा गएर आयौँ, त्यहाँबाट पनि मैले तपाईँलाई थोरै भिडियो बनाएँ। र यो बेलामा चाहिँ नि सहयोग, यो बेलामा गरेको सहयोग, किनकि धर्म गर्नलाई कर्ममै लेखेर ल्याउनुपर्छ भनिन्छ। बिचरा बुवाको लास सद्गत सहित काजक्रिया गर्नको लागि आज जिमी गाउँ जाँदैछन्। गाउँ जानको लागि तयारी र आर्थिक रूपमा प्रकाश दाईहरूले यहाँ सबैजनाले चाहिँ आर्थिक सहयोग सङ्कलन गरिदिनु भएको छ। विशेष गरी पास, गाडीको लागि पास हामीले चाहिँ हाम्रो सरले पनि हाम्रो चाहिँ बनाइदिनु भएको छ, घिमिरे सरले पनि पासको लागि हामी गयौँ। एसएफसी साहबलाई धन्यवाद, हाम्रो चाहिँ हाम्रो टेकबहादुर सर, उहाँलाई हामीले त्यहीँबाट सिधै फोन गर्दाखेरि चाहिँ टेकबहादुर सरले चाहिँ एउटा सानो चिट भयो भनेदेखि पास बनाउनु गाह्रो छैन भनेर भन्नुभएको छ। र के भन्नुहुन्छ सर यसमा चाहिँ अब अलिकति चाहिँ अब
के गर्नु भने मेरो जिम्मा लिनुहोस्।
प्रकाश
अर्जुन घिमिरे 2000, युवराज घिमिरे, राजु सञ्जेल 2-2 हजार
हाम्रो
प्रकाश सरसँग
गरेर अर्को थपिदिनु।
ल अब सबैले अलिअलि बोलिदिनुपर्छ है। यहाँदेखि नै मैले चाहिँ के अरे सुरु गरेँ।
ल
एउटा सहयोगी भावना भएको यो सहयोग चाहिँ नि आज जुटेको छ, भाइ गाउँ जान पाएका छन् होइन।
म विनयजी कुरा गरौँ है।
हजुर हस्।
कुरा के हो भने आज मलाई बिहान चाहिँ मेरो मिचुबाट चाहिँ फोन आयो। हाम्रो केदार घिमिरे मेरो मिचु हुनुहुन्छ, उहाँको टेलिफोन मार्फत मलाई फोन आएपछि यस्तो यस्तो केस छ मिचु, तपाईँ पनि के सहयोग गर्ने ऊ छ भने यसरी गएर त्यो एकदम पीडित मान्छेको लागि सहयोग गरिदिनु पऱ्यो भनेपछि अनि मिचु र मेरो मिसेस दुईजना टेलिफोन भयो, म पनि टेलिफोन भइसकेपछि ल जुटौँ त भन्दाखेरि एकाएक फेरि हाम्रो मिलन आले भाइ भेट भयो। भेट भएपछि हामी यसो विचार गऱ्यौँ के गरौँ त, यसो यस्तो कुरा छ भन्दाखेरि हामी गएर टेनिस कोर्टमा गएर केही साथीहरूलाई भेट्यौँ र त्यहाँबाट केही पैसा सङ्कलन गऱ्यौँ र अनि यहाँ ठाउँ ठाउँमा हामीले भेट्दै गर्दाखेरि 12,700 मेरो तर्फबाट उठिएको छ, 12,700 होइन।
अर्जुन, राजु सञ्जेल, युवराज घिमिरे, राजु सञ्जेल होइन? अर्जुन घिमिरे, युवराज घिमिरे, राजु शर्मा।
अनि अब यहाँ हाम्रो मिजुले कति सङ्कलन गर्नुभएको छ?
हाम्रो मिजुको नाम काट्नु हुँदैन, मिजुको नाम चाहिँ भनिदिनु पर्यो।
मिजु केदार घिमिरे मिजु, म प्रकाश थापा
हजुर धन्यवाद, धन्यवाद विनयजीलाई।
र केदार सर उहाँ अब शिक्षक हुनुहुन्छ है, एकदम मिलनसार हुनुहुन्छ, सबैसँग सहयोगी र यहीँको स्कुलको शिक्षक पनि भएर सहयोगी मन।
हजुर
सापकोटाजीको नाम पनि
हामीले जिमीका पनि भेटेर आयौँ, सरले अलिकति थोरै भनिदिनु त जिमीको पनि अवस्था देख्नुभयो र हजुर
हस्, धन्यवाद, धन्यवाद विनयजी। मैले हिजो बेलुका एभेन्युज टेलिभिजनमा कोरोना कहर कार्यक्रम हेर्दै गर्दाखेरि सुशीलजीको मुखारबिन्दुबाट मैले एकजना यो एम कुमार जिमी, जो चाहिँ नि यहाँ ललितपुर महालक्ष्मी स्थानमा ज्याला मजदुरी गरेर बसेको, जसको चाहिँ एक महिनाको चाहिँ सु-त्केरी श्रीमती रहेको, अहिले लकडाउनले गर्दाखेरि रोजीरोटी खोसिएको अवस्था र 6 दिन अगाडि, आज 6 दिन भयो अरे उहाँको चाहिँ सङ्खुवासभामा आफ्नो बुवा बित्नुभएको।
जिमी।
अब बुवाको काम काजक्रिया गर्न पनि जान नपाएको अवस्थामा कसैले चाहिँ नि यो गाडीको व्यवस्था गरिदिएदेखि घर जान पाइन्थ्यो भन्ने खालको कुरा चाहिँ पत्रिका टेलिभिजन मार्फत थाहा पाउने बित्तिकै त्यहाँ मैले टेलिभिजनबाटै उहाँको नम्बर लिएँ। उहाँको नम्बर लिइसकेपछि उहाँलाई सबै कुरा जानकारी लिएपछि मलाई यो केस चाहिँ नि साँच्चीकै जेन्युन केस हो भन्ने लागेपछि मैले यसको चाहिँ नि अभियन्ता अथवा संयोजनकर्ता को हो त भन्ने कुरा खोजी गर्दाखेरि त्यति बेलै मेरो मिज्यू प्रकाश थापा मगरज्यूलाई बेलुका फोन गरेँ र उहाँले अनि विनयजी मार्फत सम्पर्क हुने बित्तिकै बिहान मैले उहाँलाई विनयजीलाई पनि कुरा गरेँ। अनि हामी आज बिहान चाहिँ उहाँको कोठामै गएर हेऱ्यौँ। वस्तुस्थिति हेर्दाखेरि वास्तवमै साह्रै चाहिँ नि पीडादायक अवस्था देख्यौँ र उहाँलाई जसरी भए पनि अब बुवाको काजक्रियाको निमित्त घर पठाउनु पर्ने अवस्था भइसकेपछि मैले पनि मेरो ठाउँबाट पनि केही गर्नुपर्छ भन्ने सिलसिलामा कुरा अगाडि बढाउँदै जाँदाखेरि गाडी पठाउने कुरा भयो। गाडी पठाउने कुरामा एम्बुलेन्सको जो हिजो अस्तिदेखि कुरा भइरहेको रहेछ त्यो एम्बुलेन्सले पनि एक प्रकारले हामीलाई धोका दियो। धोका दिएपछि हामीले तत्कालै अर्को गाडीको पहल गर्ने सिलसिलामा एउटा टोयोटा प्राइभेट गाडी चाहिँ फेला पर्यो। एकजना भाइ हुनुहुँदो रहेछ, उहाँको नाम अहिले मलाई याद भएन, हजुरलाई याद थाहा छ भने जे होस् उहाँ धेरै नै सहयोगी हुनुहुँदो रहेछ।
त्यो सहयोगी हुनुहुँदो रहेछ है
उहाँले अरूले चाहिँ नि मुस्किलले 20,000मा लान्छु भनेको धरान जाने, यहाँबाट धरान हस्पिटल जाने गाडी एम्बुलेन्स समेत 20,000 24,000 नभइकन जान्न भनेको एम्बुलेन्स उहाँले 20,000मा म पुगेर पुर्याएर ल्याइदिन्छु भन्नुभयो। साह्रै नै उहाँ सहयोगी हुनुहुँदो रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र हामीले त्यो 20,000 चाहिँ नि अब त्यसो भए तत्कालै हामी सङ्कलन गर्छौँ, तपाईँ गाडीको लागि तयार गर्नुहोस् भन्ने सिलसिलामा पासको व्यवस्था गर्नुपर्ने अवस्था भयो। त्यसो भइसकेपछि हामीले सङ्खुवासभाको वडाध्यक्षज्यूलाई पनि बिहान सम्पर्क गरेर अहिले 10 बजेपछि भाइबर मार्फत चाहिँ नि त्यहाँको लागि अनुमति पत्र बनाइदिनको लागि एउटा चाहिँ नि पत्राचार गर्ने कुरा भएको छ। त्यो पत्र आउने बित्तिकै हामी सिडिओ कार्यालयमा गएर पास बनाएर त्यो गाडीको लागि पठाउने व्यवस्था गर्छौँ। र मैले यहाँ मेरो पहलमा म स्वयंले 2000, मेरो भाइ अर्जुन घिमिरेले 2000, अर्को भाइ युवराज घिमिरेले 2000, त्यसपछि अर्को साथी राजु सन्जेल ले 2000 गरेर जम्मा मैले यहाँ 8,000 रुपियाँ तत्कालै अहिले यहाँ सङ्कलन गरेको छु। र यो 8,000 र यतापट्टिबाट मिज्यूको
प्रकाश दाई।
त्यो पनि नामसहित भन्दैन,
तर्फ उहाँले पनि यहाँ सङ्कलन भएको
मेरो
नामसहित भन्दैन,
नामसहित गर्नुहुन्छ।
यो चाहिँ महालक्ष्मी नगरपालिका वार्ड नम्बर 5 बाट हाम्रो प्रकाश थापा मगर, मिलन आले मगर, हाम्रो जनमैत्री अध्यक्ष सापकोटाजी मार्फतबाट हामीले चाहिँ मबाट स्वयं 2000 कपिल
नाम
नामावली देखाइदिनु न।
यो सबै नामावली नाउँ भन्नु प्रकाश थापा मगर 2000, कपिल केसी 2000, विज्ञान राई 500, रमेश राई 1000, मिलन आले मगर 500, सरोज राणा मगर 500, देवान राई 200, बाबु राम हुमागाई 500, विक्रम मगर 500, सुदन थापा मगर 300, अमर राई 500, सुशील राणा मगर 500, राजकुमार शिवलाल 500, दिपाकर शिवलाल 500, मोहन घिमिरे 500, तिलक उहाँले 500, अजित कर्ण 500 गरेर 11,500 त्यहाँ थियो भने थप चाहिँ फेरि अहिले पनि कुरा चल्दाखेरि यो मनोज कुमार आले मगरले 500, नवीन राणा मगरले 500 र दिपक कुमार कार्कीले 200 गरेर जम्मा टोटल चाहिँ नि 12,700 रुपियाँ उठेको छ हाम्रो सङ्कलनबाट।
नाम सर भनिदिनु नि दाजु, मिल्छ भने।
जनमैत्रीमा हुन्छ।
त्यसै मिचुबाट चाहिँ नि मिचुको जम्मा उहाँले कलेक्सन आफ्नै आफ्नै ठाउँमा उहाँले मागेर 2-2 हजारको दरले 8,000 चाहिँ कलेक्सन गर्छ।
8,000
12 8 20,700 रुपियाँ यो हस्तान्तर हामी विनयजीलाई दिने होइन।
20,700।
होइन होइन, उहाँ सरलाई दिनु, सरले चाहिँ गाडीलाई दिनुहुन्छ,
सरलाई हाम्रो
ए यहाँ
हामी सँगै हुन्छ।
दिवाकर सर पनि आउनुभयो।
ल दिवाकर सर
होइन
दिवाकर सरले उहाँले 500 हाल्नु भएको छ, उहाँलाई पनि धेरै
पनि आउनु भएको छ।
भयो
धेरै धन्यवाद।
होइन, आउनु दिवाकर सर एकखेर त्यतातिर।
भइसक्यो भइसक्यो
होइन होइन, यो फेरि चाहिँ नि यो
आउनु सर
होइन सर होइन,
बेलामा अस्ति बेलुका पनि मलाई फोन गरिरहनु भएको थियो दिवाकर सरले, राति नै फोन गर्नुभएको थियो।
सामाजिक समाजसेवामा लाग्नु भएको शिक्षक पेसामा हेड सर पनि हुन्छ।
हो हो, नारायण प्राविको टिचर पनि र सामाजिक सेवा।
ल मैले यता मिजुलाई हस्तान्तर गरेँ है।
हजुर हस् हस्,
जम्मा टोटल चाहिँ नि 12,700।
यो एउटा सम्पूर्ण रूपमा चाहिँ हाम्रो यो टिकाथलीको टिकेश्वर ब्याडमिन्टन युवा क्लबबाट चाहिँ बढीमा
यो फोटो क्लिक
सबैको पहल।
बढी सहयोग पाइएको छ
हजुर
त्यस्तो
र हाम्रो यो जनमैत्री टोल सुधार समितिको संयोजकत्वमा यो पैसा हामीले सङ्कलन
हो
सङ्कलन
गरिएको हो।
हजुर।
मिलन भाइबाट आफ्नो
दाइ
प्रकाश थापा।
मिजुलाई दिने कि मैले दिउँ?
के भन्नुहुन्छ अध्यक्षज्यू?
केही भन्नुहुन्छ र तपाईँ?
हजुर, के भन्नु, अब यतिको महामारीको बेला छ, अब हामीले यस्ता दुःख घडीहरू कति आउँछन्, कति टार्दै पनि जानुपर्छ यस्तो महामारीमा।
वास्तविक पीडितहरूलाई सहयोग गर्नुपर्छ।
अब वास्तविक पीडितहरूलाई हामीले धेरै सहयोग गर्नुपर्छ। यो बेलामा पीडितहरू खोज्दै खोज्दै पनि हिँड्नुपर्छ हामीले, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, खानु पाउनु भएको छ कि बस्नु पाउनु भएको छैन कि के छ, यी विषयहरूलाई हामीले सबैले धेरै ध्यान दिएर हेर्नुपर्छ। हामीले यहाँ अहिले धेरै साथीहरूलाई हामीले सहयोग पनि गरिरहेका छौँ र हामी सहयोग गर्ने प्रतिबद्धता साथ हामी घुमी पनि रहेका छौँ अहिले यतिखेर सब।
अब उसलाई पुग्यो नि होइन। ल
दिवाकर सर के भन्नुपर्छ तपाईँले पनि? अस्ति पनि मलाई बेलुका बेलुका फोन गर्नु, भाउजूले राति 11 बजी फोन गर्नुभयो मलाई है।
भाउजूले भन्नुपर्छ, भाउजूले अलिकति
र छोरी हुनुहुन्छ यहाँ प्रकाश दाईको। प्रकाश दाईको बारेमा मैले भने 8औं साफ गेमको स्वर्ण पदक विजेता है, एउटा बक्सिङको राम्रो खेलाडी, एउटा प्रशिक्षक पनि हो उहाँ होइन, र समाजसेवी पनि हो, हामी सबैको दाई हो। हाम्रो महालक्ष्मी नगरपालिका टिकाथलीको नामलाई टिकाथली भनेर सबैतिर परिचित बनाउनको लागि अर्को ऊर्जा थप्नुभएका प्रकाश थापा मगर, उहाँको भाइ रामचन्द्र थापा मगर पनि हुनुहुन्छ भाउजू। अनि प्रकाश थापा मगरलाई साँच्चैकै प्रकाश थापा मगर भनेर सबैलाई चिनाउनु चाहिँ भाउजू हो। ल भाउजू के बोल्नु, हिजो बेलुका 11 बजी फोन गर्नुभएको थियो होइन, यो एउटा है
भन्नु न, अलिकता भनिदिनु न त।
उहाँ भाउजू पनि शिक्षिका हुनुहुन्छ है, थिएँ।
अहिले साथीले
ओके ल अब यतापट्टि हाम्रो चाहिँ दिवाकर सरले अस्ति बेलुका पनि मलाई फोन गर्नुभएको थियो, मैले त्यो बेला पशुपतिमा थिएँ म
अब यहाँ सरपट्टि जाने एक दुई शब्द।
ए ए ए
राति,
यति
धन्यवाद छ
अनि
भएपछि चाहिँ हाम्रो ठाउँ पनि देखियो नि त, यो ठाउँबाट गएको
विनय भाइलाई। अरू त त्यस्तो कुरा केही होइन। अब यो जुन छ कोरोना भाइरसकोले जुन अब सबैलाई विश्वलाई आक्रान्त बनाइरहेको बेलामा हामी पनि यसबाट होइन अछुत रहन सकेका छैनौँ। त्यसैले गर्दा आफ्नो ठाउँबाट रहेर आफ्नो क्षेत्रबाट के कसरी गर्न सकिन्छ होइन, आफू पनि पहिलाबाट स्वस्थ रहौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने जुन अभियान अहिले चाल्नुपर्ने अवस्था छ, यो राज्य सरकारले मात्रै गरेर गरी नसक्ने कुरा छ। त्यस कारणले गर्दाखेरि समाजका सबै विभिन्न तह तब्काबाट यसको लागि पहल हुन जरुरी छ र केही भइरहेको पनि अवस्था पनि छ। हामीले पनि हाम्रो ठाउँबाट होइन गरिरहेका छौँ।
गरिरहनु भएको छ।
अस्ति भर्खर पनि सिङ्गो महालक्ष्मी नगरलाई एउटा साबुन पानी र एउटा जनचेतनामूलक एउटा पर्चा हामीले वितरण पनि गरेका पनि छौँ भने अब सबैले अन्य अन्य विभिन्न व्यक्तिहरूले पनि गरिरहनु भएको छ आफ्नो क्षेत्रबाट, यही गरौँ भन्ने यो सबैमा आओस्, भावना रहोस्, सबैले सबैलाई सहयोग गर्ने कुरा रहौँ, सबै बाँचौँ। हस् हस् हस्, धन्यवाद, नमस्ते।
हस् हस्, धेरै धेरै धन्यवाद। र अब हस्तान्तरण गर्ने बेला भएको छ। नानी के बोल्ने हो छोरी है? त्यतिखेर धेरै आउँछन् नि। ल सबैले चाहिँ हेरिरहनु भएको छ, फेसबुक लाइभमा हेरिरहनु भएको छ।
ल मैले विनय भाइ, मैले
हजुर
ल
मेरो हातबाट उठेको सङ्कलित रकम जुन 12,700 रुपियाँ छ,
ल, ठिक छ, ठिक छ, ठिक छ, ल आयो, ल बाई बाई,
अलि अलि
हजुर
यो मेरो हातबाट मैले मेरो मिज्जू, मेरो आत्मीय मिज्जूलाई
पछाडि जानु।
हजुर, टिचर पनि हुनुहुन्छ।
मेरो हातबाट हस्तान्तरण गर्दैछु। उहाँबाट फेरि विनयज्यूबाट जाने हो, कता कता जाने हो त्यो
जिमी कहाँ हामी जान्छौँ, अहिले पास बन्दैछ हामी।
धन्यवाद धन्यवाद मिज्यू। म यो रकम चाहिँ नि मिल्दैन
त मिल्दैन नि। नमस्ते, नमस्कार, नमस्कार।
यो रकम चाहिँ नि म अब जिमी एम कुमार जिमी भाइलाई साक्षी राखेर विनयजीको उपस्थितिमा स्वयं गाडीवाला भाइलाई ह्यान्डओभर गरेर यो काम चाहिँ नि सम्पन्न गर्न चाहन्छु। धन्यवाद।
ल हस्, ल।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ सबैलाई है।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यो सहयोगी मनहरू, सामाजिक काम सबै एकै ठाउँ। यो बेलामा चाहिँ नि सबैले सबैको मद्दत गरौँ, सबैले सबैको सहयोग गरौँ। र विशेष गरी म मेरो तर्फबाट व्यक्तिगत रूपमा चाहिँ के भन्न चाहन्छु भने जुन एम कुमार जिमीको त्यो जुन एउटा अवस्था देखियो, धेरैजना पीडितहरू हुनुहुन्छ, धेरै समस्यामा परेका हुनुहुन्छ, सडकमा रहेका व्यवहारिसीहरू पनि है, म चाहिँ मेली तर्फबाट भन्दाखेरि व्यवहारिसीहरूलाई पनि व्यवहारिसी हुन नदिउँ र बेलुका बेलुका यसो आफ्नो घर वरिपरि भएका चाहिँ सबैले हाम्रो महालक्ष्मी नगरपालिकाले गरेको छ। दिवाकर दाई सभापति आफै यहीँ हुनुहुन्छ, प्रकाश दाई 8औं साफ गेमको गोल्ड मेडलिस्ट एउटा राम्रो बक्सिङको प्रशिक्षक यहीँ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, शिक्षक हुनुहुन्छ हाम्रो केदार सर, यसै गरी हाम्रो अध्यक्षज्यू आउनु भएको छ टोल सुधारको, हाम्रो मिलन, सबैजना आउनु भएको छ। सबैजना यसै गरी आफ्नो टोलमा पनि कहाँ के भइरहेछ, कसलाई के सहयोग गर्न सकिन्छ कि भनेर सोचिदिनु भयो भनेदेखि त्यो जतिको ठुलो काम केही पनि हुन्थेन, पुण्यको काम। यो बेलामा राज्य आतङ्कित भइरहेको बेलामा हामी चाहिँ नि सबैले सबैको सहयोग गरौँ भनेर भन्न चाहेँ मैले। हस्, फेसबुक लाइभमा बसिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। र मिलन बुढाथोकीले पनि हेरेर आएको रहेछ हाम्रो टेकाथलीकै भए भएर उहाँको नाम चाहिँ भनिहालेँ। अरू सबै फेसबुक लाइभमा हेर्ने र कमेन्ट गरिदिने सबैको जय होस्, सबै सेफ बसिदिनु होला, सजग बसिदिनु होला। अब यही हो है। यो बेलामा भाउजूले के पनि बोल्नु भएन, भाउजूले नमस्ते चाहिँ गरिदिनुहोस्।
ठिक छ, नमस्ते।
हस्।
सबले भन्नुभएछ त्यो।